हेलो साथी, तपाईलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले कोरोना भाइरस के हो, यसका लक्षण र सावधानी भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। अब लागु आजको विषयवस्तुतिर। कोरोना भाइरस हालसालै चीनमा देखिएको छ। रिपोर्टको मुताबिक अहिलेसम्म चीनमा 1287 भन्दा बढीमा देखिएको छ भने 41 जनाको यो भाइरसको कारण मृत्यु पनि भइसकेको छ भने यो हङकङ, मकाउ लगायत नेपालमा पनि यो भाइरस देखिएको समाचार आएको छ। कोरोना भाइरस भाइरसहरूको ठूलो समूह हो। यो सामान्य रूपमा जनावरमा पाइन्छ। सामान्य अवस्थामा यो भाइरस जनावरबाट मानिसमा सर्दैन, तर जब यो मानिसमा सर्छ, मानिसको श्वास प्रश्वास सम्बन्धी समस्या जस्तो कि रुगामर्गी लाग्ने, खोकी लाग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, ज्वरो आउने जस्ता लक्षण देखिन्छन् भने जसको रोग प्रतिरोधी प्रणाली कमजोर हुन्छ उहाँहरूलाई भने धेरै नै जटिल खालको समस्या जस्तो कि निमोनिया हुन सक्दछ। अब आउनुहोस् कोरोना भाइरस कसरी सर्छ यसको बारेमा जानकारी लिउँ। यो भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा या हाच्छिउँ गर्दा, सङ्क्रमित व्यक्तिलाई छुँदा या हात मिलाउँदा, सङ्क्रमित व्यक्तिले छोएका वस्तु छोएर हात सफा नगरी हात मुखमा हाल्दा आदि माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सर्न सक्दछ। अहिलेसम्म कोरोना भाइरस लाग्न नदिनको लागि प्रयोग हुने भ्याक्सिन उपलब्ध हुन सकेको छैन। त्यही भएर कोरोना भाइरसबाट आफूलाई बचाउनको लागि निम्न सावधानी अपनाउन सकिन्छ, जस्तो कि केही चिज छोएपछि या खाना खानु अघि साबुन पानीले 20 सेकेन्डसम्म हात धुने, सामान्य समयभन्दा धेरै पटक साबुनले हात धुने, साबुन पानीले हात नधोइकन आँखा, नाक र मुख नछुने, बिरामी व्यक्ति या रुगामर्गी लागेको, खोकी लागेको मानिससँग टाढा बस्ने आदि तरिका अपनाएर आफूलाई बचाउन सकिन्छ भने निम्न सावधानी अपनाएर यदि तपाईलाई पनि कोरोना भाइरसको शङ्का लागेको छ भने अरूलाई बचाउन सक्नुहुनेछ। जस्तो कि यदि तपाईलाई रुगा खोकी लागेको छ भने घरमै बस्नुहोस्, भिडभाडमा नजानुहोस्, खोक्दा हाच्छिउँ गर्दा मुख छोप्ने गर्नुहोस्, आफ्नो र वरिपरिको सरसफाइमा विशेष ध्यान दिनुहोस् आदि। कोरोना भाइरसको नै उपचार गर्न भनेर उपचार पद्धति अहिलेसम्म विकास भएको छैन, तर हाम्रो शरीरले रोग प्रतिरोधी क्षमतामा वृद्धि गरी हामीलाई यो भाइरसबाट बचाउन सक्दछ। तर पनि तपाई निम्न उपाय अपनाएर यो भाइरसबाट सङ्क्रमित भइहालेमा केही राहत पाउन सक्नुहुनेछ, जस्तो कि डाक्टरसँग परामर्श गरी ज्वरो र दुखाइ कम गर्ने औषधि लिने, तातो पानीले नुहाउने र जसले घाँटी दुखेमा र खोकीमा राहत दिने गर्दछ, प्रशस्त मात्रामा पानी पिउने या शरीरमा पानीको मात्रालाई कम हुन नदिने, घरमै बस्ने र पर्याप्त मात्रामा आराम गर्ने, सामान्य खालको रुगामर्गी लागेमा, खोकी लागेमा, घाँटी दुखेमा पनि तुरन्त नजिकैको हस्पिटलमा गई उपचार गराइहाल्नु उपयुक्त हुनेछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। यहाँ प्रस्तुत गरिएको जानकारी मैले विभिन्न वेबसाइटको माध्यमबाट तयार गरेको हो। केही कमजोरी भएमा या कुनै पनि जानकारी गलत भएको पाउनु भएमा मलाई कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।